कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुर कोही राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ। यो क्रममा कान्तिपुरले करप्सन, अब्युज अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्कै पनि कमाएकै होला। इन्डियाको ब्लकेडको बेला the Indian government, अख्तियारको करप्सन अनकभर गर्दाखेरि लोकमान सिंह कार्की, सुप्रिम कोर्टको चिफ जस्टिसको अब्युजको बेला गोपाल पराजुली लगायत नेपालमा डेमोक्रेसी ल्याउने जनआन्दोलनको बेला त पूर्व राजाले कान्तिपुरका पब्लिसर्स र एडिटर्सलाई जेलै हाल्नु भएको हो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ। हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला। माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा कुनै पनि दल होस्, हाम्रो रिपोर्टिङले हरेक नेताको परेको बेला अब्युज र करप्सनको अगेन्स्टमा स्ट्यान्ड लिएको छ र जहिले पनि लिइ नै राख्नेछ। यसै गरी आज एउटा अर्को नयाँ दलको नेताको करप्सन देखिँदा कान्तिपुरले त्यसलाई लुकाउन सक्दै सक्दैन। सत्यलाई जनताको माझमा लिएर आउनै पर्छ। तर त्यो सत्यको आउटकम जनता, इन्भेस्टिगेटिङ अथोरिटिज र कोर्ट्सले तय गर्छन्, कान्तिपुरले होइन। यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोयालाई अरेस्ट गर्नुभयो। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बुझाउन चाहन्छु। कैलाश सिरोया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। उहाँ जन्मिँदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो। भ्रम चाहिँ के फैलाइयो भनेपछि कैलाश सिरोयाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। गृह मन्त्रालयको रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नु भएको थिएन, तर 9 जना मध्येको कान्छो छोरा कैलाश सिरोया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई के नै जस्तो हल्लाबाजी गरियो। अर्को, हिमालयन रिइन्स्योरेन्सको कम्पनी रेजिस्ट्रेसन डकुमेन्टमा कैलाश सिरोयाको सिटिजनसिप नम्बर डिफ्रेन्ट अपलोड भएको छ। हो, भएको छ। यति मात्र होइन, कान्तिपुर टेलिभिजनको पनि रेजिस्ट्रेसनमा उहाँको नम्बर हुनुपर्ने ठाउँमा अरू कसैको नम्बर छ। यो भनेको विभिन्न नागरिकता होइन। कम्पनी दर्ता गर्दाखेरि ओरिजिनल नागरिकताको फोटो अट्याच हुन्छ। हामीले आफ्नो नागरिकताको फोटो दिन्छौँ कम्पनी रेजिस्टर गर्दाखेरि। यो अपलोड गर्ने मान्छेको टाइपिङ मिस्टेक मात्रै हो। अब यहाँ इन्ट्रेस्टिङ कुरा त के छ भनेपछि गृहमन्त्रीज्यूको आफ्नै पनि गोर्खा मिडियाको एउटा डकुमेन्टमा बुवाको नाम एउटा छ, अर्को डकुमेन्टमा बुवाको नाम अर्को छ र यो डकुमेन्ट हामीसँग छ। तर हामीले यो टाइपिङ मिस्टेक भनेर बुझेर पब्लिस समेत गरेनौँ। दुईटा बुवा भएको हल्ला फैलाएर पक्रिने त टाढाको कुरा। अब अर्को आरोपमा जाउँ। कैलाश सिरोयाको नागरिकता अरू कुनै व्यक्तिसँग मिल्न गएको छ। अब छ भने हामीले यसमा गर्ने के? डकुमेन्ट लिने बेला कसरी चेक गर्ने मिलेको छ कि छैन भनेर तपाईँले पनि चेक गर्नु भएको छैन, मैले पनि चेक गरेको छैन। हाम्रो काम भने नागरिकता जाने, एलिजिबल छ भने नागरिकता लिएर घर आएर राख्ने नागरिकतालाई। मोटर बाइक चलाउने बेला, गाडी चलाउने बेला हाम्रो लाइसेन्स प्लेट 10-15 वर्ष पुरानो लाइसेन्स प्लेट अर्को कोहीलाई पनि सेम लाइसेन्स प्लेट दियो भनेर आएर पक्रिन मिल्छ हामीलाई? दिनेको रेस्पोन्सिबिलिटी हो कि लिनेको रेस्पोन्सिबिलिटी हो? कमन सेन्सको कुरा होइन यो। देशको पहिलो केस पनि त होइन यो। यस्तो मिस्टेक त सिडिओले आफै सच्याउने गरेको छ। अब यसमा पनि अर्को आरोप थपे, सिडिओ अफिसबाट कैलाश सिरोयाको नागरिकता लिने बेला दिएको अभिलेख हरायो रे। कस्तो अचम्मको कुरा। आजभन्दा एक वर्ष अगाडि मात्रै नेसनल आइडी लिने बेलामा धनुषा जिल्लाको सिडिओले नै अभिलेख भेरिफाई गरेर काठमाडौँ पठाउनु भएको छ त। कहाँ छ यो अभिलेख? किन हरायो? कहाँ हरायो? हामीलाई पनि थाहा पाउनु पर्यो। चाहिने बेला कसरी हरायो यो अभिलेख?
फेरि अस्ति भर्खर भेटे भन्छन्। यस्तो आरोप लाएर देशको मजाक उडाइराख्नु भएको छ गृहमन्त्रीज्यू। अब अर्को आरोप, उहाँको नागरिकता किर्ते हो र अगाडि केरमेट छ। यदि गृह मन्त्रालयले आफै 40-45 वर्ष अगाडि दिएको नागरिकता आज किर्ते हो भन्छ भने यसमा के भन्ने? साइन गर्ने अधिकारीलाई सोधे भइहाल्थ्यो। देश हल्लाउने गरी अरेस्ट गर्नुपर्ने कारण के थियो? उल्टै हाम्रो रिक्वेस्टमा हिरासतमा बसेको 4 दिनपछि पुलिसलाई फोरेन्सिक टेस्ट गर्नुहोस्, साइन गर्ने मान्छेको बयान लिनुहोस् भनेर रिक्वेस्ट गरेपछि कुरा क्लियर भइहाल्यो। उहाँले आफै भन्नुभयो यो उहाँकै सिग्नेचर हो भनेर। अब अगाडि केरमेटको आरोप लगाइएको कुरा भनेको चाहिँ जन्ममिति लेख्नुपर्ने ठाउँमा 18 लेखेको छ र त्यसको साइडमा नागरिकता दिने अधिकारीले ब्राकेटमा डेट अफ बर्थ लेखेर साइन गर्नुभएको छ। यसको रिजल्ट पनि फोरेन्सिक टेस्टबाट आइसकेको छ। कुरा यति हो। अब कुरा यति हो भने यत्रो भ्रम किन र कसरी फैलाइयो र पुलिसले उजुरी दर्ता पनि कसरी गर्यो, अरेस्ट त टाढाको कुरा। यो पार्ट चाहिँ अलिक इन्ट्रेस्टिङ छ। उजुरी हाल्ने मान्छे रविजीको आफ्नो पार्टी मेम्बर रासपाको एक उजुरी हालेको कान्तिपुरले रविजीको कोअपरेटिभ स्क्याम इन्भेस्टिगेट गरेपछि जोसँग कैलाश सिरोयाको 40-45 इयर्स पुरानो नागरिकता नम्बर मिल्यो भनिएको छ, त्यो मान्छेको प्रतिलिपि नागरिकता रविजी गृहमन्त्री भएपछि मात्र इस्यु भएको छ केही महिना अगाडि। सिडिओ गृह मन्त्रालय अन्तर्गतको हो र सिडिओको कस्टडीमा भएको लाखौं सिटिजन्सको डकुमेन्ट्स मध्ये कैलाश सिरोयाको नम्बर मिलेको रासपाको कार्यकर्ताको हातमा कसरी पुग्यो? नम्बर मिलेको हो कि मिलाइएको हो? पुलिसले इन्भेस्टिगेट नै नगरी झुटो उजुरी कसरी फाइल गर्यो? जब आज गृहमन्त्रीको कोअपरेटिभ स्क्याममा उजुरी लिने कि नलिने भनेर सुप्रिम कोर्टमा डिस्कसन भइरहेछ, यो झुटो उजुरी फाइल कसरी भयो र हाम्रो डकुमेन्टसम्म नमागी अरेस्ट वारेन्ट इस्यु कसरी भयो? I hope यो सबै कोइन्सिडेन्स मात्रै होस्, होइन रहेछ भने त यहाँ ठुलो षड्यन्त्र देखिन्छ। समयले नै सत्य के हो देखाउला। त्यति बेलासम्म चाहिँ कान्तिपुरले लेख्नुपर्ने समाचार लेखिराख्छ, देशको लागि कसैसँग नझुकी आफ्नो कर्तव्य पुरा गरिराख्छ।
यति बेला हामीसँग संवादमा जोडिनु भएको छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई। प्रदीप सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आजभन्दा एक दिन अगाडि मात्रै अस्ति कान्तिपुर मिडिया ग्रुपका म्यानेजिङ डिरेक्टर प्रबन्ध निर्देशक एमडी सम्भव सिरोया, जो कैलाश सिरोयाको छोरा हुनुहुन्छ, कैलाश सिरोया कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुनुहुन्छ, उहाँको छोरा सम्भव सिरोयाले चाहिँ रवि लामिछानेले सहकारी सम्बन्धी समाचार लुकाउनको लागि, समाचार नछाप्नको लागि पटक पटक आग्रह गर्नुभएको थियो, तर हामीले मानेनौँ। त्यसलाई अस्वीकार गर्दाखेरि मेरो बुबा कैलाश सिरोया, जो कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ राजनीतिक प्रतिशोधमा पक्राउ गरियो भनेर सङ्गीन आरोप लगाउनु भएको छ। यो बारे यहाँको प्रारम्भिक टिप्पणी के छ प्रदीप सर?
कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले रवि लामिछानेमाथि हिलो छ्यापेर अब रवि लामिछानेको सफेद छविमा अब एउटा दाग लगाउने प्रयास गरेका छन्।
हजुर हजुर,
त्यसलाई सर्वप्रथम म भत्सर्ना गर्न चाहन्छु। त्यो भत्सर्ना योग्य उनको भर्सन हो।
ए सिधै खारेज गर्नुहुन्छ तपाईँ पहिलो? हो
र एउटा कुरा के छ भनेदेखि अब कुनै पनि गृहमन्त्रीले अब कुनै पनि घटनाको एभिडेन्स बिना कसैमाथि आक्षेप लगाउन कसरी सक्दछ?
हो,
एउटा कुरा म भन्छु, भोलि तपाईँ हामी गृहमन्त्री भयो भने कुनै एउटा निर्दोष नागरिकमाथि घटनाक्रम बनाएर इभिडेन्सहरू कसरी बनाएर हामीले त्यसलाई आक्षेप लगाउन सकिन्छ? आक्षेप लगाउनै सकिँदैन। यो उनको तथाकथित कपोलकल्पित हाइपोथेटिक र कसैलाई भनौँ प्रोपर गृहमन्त्रीलाई बदनाम गर्नलाई फालिएको एउटा पासा हो।
ए बदनाम गर्न, कमजोर गराउनको लागि रचिएको एउटा तुरुप मात्रै हो।
यो पासामा उनी आफै पर्ने सम्भावना छ।
ए तुरुप हो एउटा। हो।
रवि लामिछानेको यो उनको वक्तव्यले रवि लामिछानेको व्यक्तित्वमा कुनै पनि असर पुर्याउन सक्दैन।
यहाँनिर जस्तो कान्तिपुर टेलिभिजनको अथवा कान्तिपुर मिडिया ग्रुपको एमडी म्यानेजिङ डिरेक्टर आफै हुनुहुन्छ, एउटा मिडिया मालिकको एउटा मिडिया, एउटा संस्था मिडियाको सञ्चालक भएर फेसबुकमा भिडियो जारी गर्ने हो कि प्रमाण छ भने टेलिभिजनमा बजाउने अथवा पत्र पत्रिका अथवा अनलाइन मार्फत सूचना बाहिर ल्याउने, के हो भनिदिनुहोस् त उहाँको काम?
हेर्नु, यो अहिले जुन सुन्नुहोस्,
उहाँ त एउटा सामान्य गाउँमा कुनै मान्छेलाई केही भयो भने जस्तो गरेर गाउँको एउटा सामान्य मान्छे, सामान्य भरको भुरे टाकुरे अभियन्ता जस्तो गरेर फेसबुकमा भिडियो जारी गर्नुभयो क्या, कसरी हेर्न सकिन्छ?
प्रहरीमा अनुसन्धान भइरहेको, प्रहरीले अनुसन्धान गरिरहेको, अदालतमा मुद्दा जाने प्रक्रियामा रहेको, अनुसन्धानको क्रममा रहेको कुरा जुन
है अदालतमा रिट त दर्ता भइसकेको छ, अब सुनवाई पनि अब 28 गते सोमबार हुँदैछ, अब केही घन्टाभित्र हुँदैछ।
सुनवाई छ त अदालतमा मुद्दा तयार गरेर सबै अनुसन्धान रिपोर्ट लानु परेन, लाने तयारी रहेको मुद्दाको विषयमा अब सम्भव सिरोहियाले जुन कुरा बाहिर ल्याएका छन् यो चाहिँ अदालतलाई, प्रहरी प्रशासनलाई पनि प्रभावित पार्ने मात्रै होइन, not only threaten गर्ने पनि कुरा हो यो।
हो। ए अँ, प्रभावित पार्ने हिसाबले। ए अँ,
किनभने अनुसन्धानको क्रममा रहेको कुरा अदालतमा जाने कुरामा कसैले अब त्यसलाई ट्विस्ट गरेर बाहिर ल्याउनबाट जोगाउन खोज्छ, आफ्ना घटनाक्रमलाई दबाउन खोज्छ, सप्रेस गर्न खोज्छ भने त्यो एउटा थ्रिटन पनि भन्नुपर्छ त्यसलाई। र कुरा के छ भन्दाखेरि कैलाश सिरोहियाको नागरिकताको केसमा जुन प्रहरीले अनुसन्धान गरिरहेको छ त्यो प्रहरीले त बनाएको, तत्काल बनाएको जस्तो भयो, तर यो 40 वर्ष अगाडि नै घटाइसकेको घटना हो, त अहिले बाहिर आएको मात्रै हो, त्यो एक्सपोज पो अहिले भयो त।
हो हो हो
अब सम्भव सिरोहियाले त्यहाँ इन्टरभ्यू उनले जारी गरेको एउटा वक्तव्यमा उनी बोलिरहेका छन् कि मेरा बुवाको त्यति बेला नागरिकता थिएन दाजुहरू भएका बेला, पछि मेरो बुवाको चाहिँ नागरिकता, मेरो हजुरबाको नागरिकता, मेरा हजुरबाले नागरिकता पाइसक्नुभयो, मेरो हजुरबाले नागरिकता पाएपछि मेरो बुवा वंशजको हुनु भन्नुभएछ।
हो। अङ्कित पाइसक्नु भएपछि मेरो बुवाले
अङ्गीकृत नागरिकको छोरो कसरी वंशजको नागरिक हुन्छ? अङ्गीकृत नागरिकको छोरो त जन्मसिद्ध मात्रै हुन्छ नेपालमा जन्मियो भने, त्यसले गर्दा वंशजको त हुनै सक्दैन।
हो हो
उनको त्यो भनाइ नै खोटपूर्ण छ। अब हेर्नुहोस् कुरा के छ भनेदेखि कैलाश सिरोहिया को पत्रिका भनौँ या सम्भव सिरोहियाको पत्रिका अनि बाबु छोरा हुन् ले प्रमाण पाएको खण्डमा अगर तपाईँको गृहमन्त्रीले ब्ल्याकमेलिङ गरेको उनीहरूले छोड्थे, उनीहरूसँग प्रमाण छ भने त्यत्रो मिडिया हुनेले उनीहरूले त झन् खोजी खोजी ल्याइरहेछन्,
ए सुरुमै ल्याउँथ्यो उनीहरूले, त्यसो भए होइन? किनभने आजसम्म श्रृङ्खलाबद्ध तरिकाले सहकारी ठगीमा रवि संलग्न छन् भनेर एकोहोरो रटन लागेको कान्तिपुरै यत्रो तथ्य प्रमाण भएको भए त सुरुमा ल्याएर सुरुमै सिद्ध्याउँथ्यो रविलाई, होइन र?
रटान लगाइरहेका छन्। उनको सिद्ध्याउँथ्यो। उनीहरूसँग त्यो रविले उनीहरूलाई ब्ल्याकमेलिङ गरेको प्रमाण भएको भए सबभन्दा पहिला उनीहरूको कामै त्यही मात्रै बजाउने हुन्थ्यो।
ए त्यही मात्रै हुन्थ्यो। ए होइन, प्रमाण बिना किन बोले त?
पहिलेदेखि बजाउने, पब्लिसिटी गर्ने।
त्यसो भए सम्भव सिरोही किन बोले?
अब एउटा कुरा के छ भने अब आफ्नो बुवाको गल्तीलाई ढाकछोप गर्नलाई एउटा पिताको मोहले गर्दा छोराले त्यसलाई डिफेन्स गर्न खोजे र आफ्नो पुत्र धर्म निर्वाह गर्न खोजे।
ए विषयान्तर गर्न खोजेको? अँ
अब आफ्नो बुवाले जतिसुकै गल्ती गरे पनि त्यो बुवा छोराको नजरमा त गल्ती हुँदैन, बाउ त इमान्दारै होलान् भन्ने उसको मनमा होलान्।
हो।
त्यसले गर्दाखेरि सम्भव सिरोहियाले चाहिँ त्यो वक्तव्य जारी गरे। त्यो अब रेडियो, टिभी अनि उनको अब पत्रिकाबाट त्यो वक्तव्यहरू अहिले ब्रोडकास्टिङ टेलिकास्टिङ भइरहेको छ। त्यो चाहिँ सूर्यलाई हत्केलाले छेके जस्तै हो। अब त्यो कुराले उनले भन्न खोजेको कुरा पुष्टि हुँदैन। कैलाश सिरोहियाको नागरिकता केसमा जुन प्रक्रिया अघि बढिरहेछ त्यसलाई कारवाहीबाट भनौँ अनुसन्धानबाट जोगाउन सकिँदैन।
ढाकछोप गर्नको लागि होइन, विषयान्तर गर्नको लागि, विषयलाई अन्यत्र मोड्नको लागि।
विषयान्तर गर्न या भनिसके सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ, सूर्यको प्रकाशलाई तपाईँले हत्केलाले छेक्दा छेकिन्छ, त्यो त संसार ब्रह्माण्डभरि लागिरहेको छ, युनिभर्सभरि छ नि त त्यो सूर्यको प्रकाश त, त्यसलाई छेक्न सक्दैन।
ए
त्यसले गर्दा यो कुत्सित प्रयास हो, सम्भव सिरोहियाले गरेको दुष्प्रयास मात्रै हो, यो केही पनि होइन।
छोप्न खोज्दा धन नाङ्गो भए जस्तो देख्यो होइन?
होइन, अब छोप्नै सकिँदैन। तपाईँले हत्केलाले सूर्य छोकिँदैन भनेको मतलब के, तपाईँको एटेम्पटले त्यो कुरा हुन सक्दैन। सम्भव सिरोहियाले गरेको एटेम्प्टले चाहिँ अब कैलाश सिरोहियाको घटना जुन छ, गरेको कृत्य काम छ, त्यसलाई छोप्न सकिँदैन, त्यो पर्दाफास हुन्छ।
जस्तो यहीँनिर नागरिकताको कुरा गर्दाखेरि कान्तिपुर मिडिया ग्रुपमा लगानी गर्दा सेयर लगानी दिँदाखेरि एउटा नागरिकता नम्बर, नागरिकतामा फेरि शिवजी साउतेली त्यो धनुषाका नागरिक हुनुहुन्छ, उहाँको अगाडि नै जारी भइसकेको नागरिकता नम्बर उहाँको नागरिकतासँग मिल्नु, र अर्को हिमालयन रिइन्सुरेन्समा सेयर लिँदाखेरि त्यहाँ फेरि अर्को नागरिकता, अनि त्यहाँ चाहिँ टाइपराइटर मिस्टेक गर्यो भनेर सम्भव सिरुवाले भन्नुभएको छ। तर त्यहाँ त एउटा अङ्क दुईवटा अङ्क मात्रै त होइन, पुरै चेन्ज छ। अनि यसलाई कसरी हेर्ने? ती तिनवटा नागरिकता नम्बर फरक फरक देखिनुको पछाडि टाइपराइटरले मिस्टेक गर्यो, टाइपिस्टले मिस्टेक गरे होला, तपाईँलाई त्यो लाग्छ?
हेर्नुहोस्, धनुषाका अत्यन्त निर्धन पिछडिएको वर्गको श्रमजीवी मानिस त्यो के शिवजी साहु तेली भन्ने छन्, ती एउटा टेम्पो चलाएर घर परिवार गुजारा गर्दा रहेछन्। त्यस्ता दुर्बल मानिसहरू नागरिकताको काम परेर कहीँ पनि कहिले पनि अफिसमा जाँदैनन्, कुनै सरकारी काम कारबाहीमा अगाडि बढ्दैनन्, सेयर खरिद गर्ने या कतैतिर कुनै ठुलो सम्पत्ति खरिद गर्दैनन्। उनको नागरिकता त त्यही टेम्पोको लाइसेन्स पनि उनको नाममा छ छैन, अर्कैको चलाउने यस्तो नागरिकता लिँदाखेरि सुरक्षा हुन्छ भन्ने बुझेरै उनले त्यस्ता निर्धन मान्छेको नागरिकता खोजेर आफ्नो नम्बर त्यसमा उनले कायम गराउन खोजेको हुनसक्छ, नियतवश गरेको हुनसक्छ।
भिडाएको हुनसक्छ? ए नियतवशै त्यो गरेको हुनसक्छ सिरोयाले।
किन भन्दाखेरि अब तर एउटा कुरा यो उनले नियतवश गरेको भने यो ठुलो पाप पनि हो, किनभने एउटा सर्वसाधारण त्यस्तो नितान्त गरिब सामान्य मान्छे एउटा टेम्पो चलाएर खानेको नागरिकता खोसेर उसलाई अनागरिक बनाएर कैलाश सिरोहिया पक्का नागरिक हुन जुन दुष्प्रयास गरे, यो निन्दनीय कार्य हो। यसमा अनुसन्धान हुनुपर्छ।
भनेपछि अब सिरोहिया, कैलाश सिरोहिया जो कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष हुनुहुन्छ, मिडिया टाइकुन हुनुहुन्छ, जो मिडियाको साम्राज्य खडा गरेर आजसम्म जुन ढङ्गको कालो धन्दा चलाउनु भएको छ भन्ने विभिन्न तरिकाले आरोप प्रत्यारोप आइराखेको छ, त्यो हिसाबले उनको नागरिकता कुनै न कुनै हिसाबले कैफियत छ। त्यो हिसाबले उनी फेरि तत्काल पक्राउ पर्ने सम्भावना हुनसक्छ, जेलै जाने सम्भावना छ होइन?
हेर्नुहोस्, केही न केही कैफियत हुँदैन थियो भने, उनको नागरिकतामा केही कैफियत हुँदैन थियो भने गृह मन्त्रालयले तपाईँको त्यो पक्ड्ने हिम्मतै गर्दैन थियो कैलाश सिरोहियालाई।
हो हो, अदालतले त्यसरी होइन म्याद थपेर अनुसन्धान किन गरिराख्नु?
यदि त्यसको ठाउँमा अन्य मान्छेको किन गर्दैन त? कैलाश सिरोहिया जस्ता ठुला व्यापारी अरू पनि छन्। ती गृह मन्त्रालयका अधिकारीहरू जसले पक्राउ आदेश जारी गर्छन्, आज गृहमन्त्री भनेर हुन्छ, गृहमन्त्रीले आदेश दिए भन्दैमा कुनै अधिकारीले सही गर्छ आफ्नो भविष्य दाउमा लाएर?
होइन, तर के भन्यो भने कतिपयले यहाँनिर प्रदीप सर, यहाँनिर कैलाश सिरोहिया एउटा मिडिया टाइकुन हुन्, मिडियाको साम्राज्य खडा गरिसकेर गरेर बसेको मान्छे कहाँ भाग्थे र उनी के चोर डाका डकारी गरेर बसेका हुन् र भाग्ने? त्यो हिसाबले त्यसरी पक्राउ गर्नु पर्थ्यो कार्यकक्षमै भनेर पनि आरोप लगाएका छन् क्या।
अब एउटा यस्तो छ, हेर्नुहोस् यहाँ एउटा कुरा।
तर तपाईँलाई यहीँ स्मरण गराउँ, तपाईँको जानकारी छ छैन नोटिस गरौँ, उनलाई चाहिँ प्रहरीले 8-9 पटक बोलाउँदा पनि उनले चाहिँ दम्ब घमण्ड गरेर म त कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष पो हो त, मलाई चलाउने हिम्मत गर्छौ, म किन आउने भन्ने तरिका रुखो जवाब दिएको, त्यो हिसाबले उनलाई कार्यकक्षमै गलत्यारे निकाल्नु परेको भन्ने पनि बाहिर आएको छ क्या।
अब हेर्नुहोस्, कानुनको दृष्टिकोणमा कोही धनी होला, कोही गरिब होला, कोही मिडिया टाइकुन होला, कोही सर्वसाधारणले सडक स्ट्रिटम्यान होला। कानुन यदि बराबर हो, संविधान कानुन सबैको लागि बराबर हो भने कैलाश सिरोहिया पनि उही हुन्। र बाटोमा झाडु बढार्ने, बाटोमा झाडु भन्दैछु त, बाटो सफा गर्ने झाडु बढार्ने स्विपर पनि एउटै हो, कानुन बराबर हो कानुनको दृष्टिकोणमा।
तिनलाई चाहिँ पक्राउ गर्न नआउने भन्ने अजीब मान्छे त होइनन् नि होइन? कैलाश सिरोहिया मङ्गल ग्रहबाट आएको मान्छे त होइनन् नि त, नागरिक हुन्, आम नागरिक हुन् हो
र यदि कैलाश सिरोहियाको नागरिकतामा खोट थिएन भने कुनै पनि प्रहरी अधिकारीले पक्राउ गर्नको लागि अगाडि बढ्दैन थिए।
होइन? उनी सहज तरिकाले प्रहरी कार्यालयमा उपस्थित भएको भए कार्यकक्षमा जानु पर्थ्यो र प्रहरी
अब प्रहरीले बोलायो, गृह मन्त्रालयले बोलायो, अनुसन्धान गर्नलाई कसैले बोलायो भने अब गएर सहयोग गर्दाखेरि सानो हुने पनि होइन, कुनै टाइकुन चाहिँ अब तल धुलिसात भएर जाने पनि होइन।
अटेर गरे, उनी घमण्ड गरे, दम्ब गरे।
र यो कुरा पुर्जी चाहियो भन्ने कुरा को जहाँसम्म कुरा छ, कसैलाई प्रहरीले पक्राउ गर्ने अरे पुर्जी, अदालतको पुर्जी भन्ने कुरा छ। पक्राउ पुर्जी दिएर पक्राउ गर्दा पनि हुन्छ र अदालतले पक्राउ पुर्जी दिएरै गरेको, अदालतले पक्राउ पुर्जी जारी गरेपछि नै प्रहरी पक्रन गएको छ। त्यसले यो पक्राउ पुर्जी चाहिँ कानुनसँग छैन, अब गैर कानुनी तरिकाले पक्रियो भन्न त भन्नै मिल्दैन, किनभने धनुषाको जिल्ला अदालतले चाहिँ पक्राउ पुर्जी जारी गरिसकेको छ। यस मानेमा कैलाश सिरोहियाले ममाथि अन्याय भयो, कानुनले मलाई समान व्यवहार गरेन भनेर भन्न सक्ने अवस्था छैन,
होइन, उनी अलिकति धन दौलत बढी भएर मिडिया मालिक भयो भनेर अलि त्यो प्रिभिलेज पाउँछन् कि अरू नागरिकले भन्दा होइन?
पाइँदैन। कानुन भएको देश हो भने पाइँदैन।
उनी अब मिडिया उद्यमी, सञ्चार उद्यमी हुन् नि त, मिडियाको साहु हुन् नि त उनी, उनलाई अलिकति फरक कानुन होला नि त प्रदीप सर।
अहिले केही मात्रामा हेर्नुहोस् यहाँ, नेपालमा संविधान कानुनको राम्ररी पालना नभएकोले गर्दाखेरि तपाईँको अहिले ठुलालाई ऐन सानालाई चैन भन्ने जस्तो छ। तर वास्तवमा संविधान सबैप्रति बराबर भयो, नेपाली जनताको संविधान हो, नेपाली जनताको कानुन हो, मुलुकको ऐन नेपाली जनताको लागि हो भने कसैले पनि धनी छु भन्दैमा त्यसले उन्मुक्ति पाउँदैन, गरिब भए पनि त्यसलाई अब त्यसमा चङ्गुलमा पार्न पाइँदैन। त्यो कानुन संविधानको दृष्टिकोण सबै बराबर हुन्छ। त्यस मानेमा अदालतले अन्य उजुरीमाथि जस्तो व्यवहार गर्छ, अब जिल्ला अदालतका माननीय न्यायाधीशहरूले त्यस्तै खालको व्यवहार चाहिँ अब कैलाश सिरोहियामाथि गरेका हुन्। र कैलाश सिरोहियाले कुनै मतलब प्रतिशोधपूर्ण प्रेजुडिस खालको व्यवहार गरेर उनलाई जबरजस्ती पक्रेर लगेको होइन। यसमा प्रहरीलाई गाली गर्नु पनि जरुरी छैन, अब गृहमन्त्रीलाई दोष लगाउनु गाली गर्नुको पनि केही अर्थ छैन।
तर उनीहरूले त अब समाचार छापेकै आधारमा पक्राउ गरियो, राजनीतिक प्रतिशोध साधियो भनेर निरन्तर एकहोरो रटान लगाइरहेका छन्।
समाचार त अरूले पनि लेखेका छन्, कान्तिपुरले मात्रै होइन, गृहमन्त्रीको बारेमा अरू अरूले पनि लेखेका छन्, होइन?
हो, सेतो पार्टीले पनि लेखा होला, त्यसो भए सेतो पार्टीका मालिक पनि पक्राउ पर्नुपर्ने हो, अमित ढकालहरू पक्राउ पर्नुपर्ने हो नि त त्यसो भए त होइन?
12 भाइले लेखेका छन्, त्यसमाथि अरू पनि केही भाइहरू पनि छन्, सबैले लेखेका छन्। तर कैलाश सिरोहियामाथि मात्रै किन त्यो भन्दाखेरि प्रेस स्वतन्त्रता बिल्कुल हनन भएको छैन।
प्रेस स्वतन्त्र हनन भयो भन्ने तरिकाले पनि चर्चा गरेको, तर पत्रकारै भए पनि नागरिकतामा कैफियत छ भने त पत्रकार चाहिँ के कानुन लाग्दैन? लाग्छ नि त।
लाग्छ, बिल्कुल लाग्छ। म भन्दैछु तपाईँको अब प्रेस स्वतन्त्रता हनन भनेको प्रेस सामग्री उत्पादन गर्दा, प्रेस सामग्री वितरण गर्दा, तपाईँको समाचार सङ्कलन गर्दा, समाचार प्रसारण गर्दा, प्रकाशन गर्दा, कास्टिङ गर्दा भनौँ न, टेलिकास्टिङ, भिडियो कास्टिङ, ब्रोडकास्टिङ, जे कास्टिङ गर्दाखेरि रोक्यो भने तपाईँको अहिले प्रेसमाथि अङ्कुश भनिन्छ।
हो, प्रकाशन प्रसारण गरेकै आधारमा हो।
तपाईँको प्रिन्ट मेटेरियल कागज उठाएर लगो, प्रेस उठाएर लगो, तयार गरेको समाचार खोसेर लगो, पत्रकारलाई कार्यालयभित्र छिर्न दिएन भने, पत्रकार सम्मेलन गर्न दिएन, पत्रिकाका जानकारी कन्टेन्टहरू अगाडि बढाउन दिएन भने चाहिँ प्रेस स्वतन्त्रता हनन भयो। तर नागरिकता केस यो चाहिँ त्यसले गर्दा यो प्रेस स्वतन्त्रता हनन भनेर अहिले जुन भाष्य सिर्जना गर्न खोज्दैछ त्यो भर्त्सना योग्य कार्य हो। अहिले कुनै पनि पत्रकारहरूलाई सरकारले रोकछेक गर्ने अथवा बाधा अवरोध गर्ने समाचार उत्पादनमा अथवा कुनै पनि प्रेसजन्य कार्यमा बिचमा उसले डिस्टर्बेन्स गरेको छैन
अब असम्भव सिरोहीको प्रसङ्ग ल्याउँ प्रदीप सर। अब यो कैलाश सिरोहीको नागरिकताको प्रकरणमा त हामीले योभन्दा अगाडि पनि काफी बहस गरिसकेका छौँ। अब सम्भव सिरोहीको बारेमा चाहिँ अहिले जस्तो माइती घरमा आजभन्दा 9 वर्ष अगाडि 2072 साल मङ्सिर 26 गते आफूले चलाएको कार चाहिँ उत्तान सङ्ग्रह उत्तानो परेको र त्यहाँ सम्भव सहित 5 जना रहेको, 2 जना महिला 2 जना पुरुष, र उत्तानो सङ्ग्रह पर्दाखेरि त्यहाँ यसरी सार्वजनिक सम्पत्तिको क्षति भए बिजुलीको पोलै बाङ्गिएको भन्ने कुराहरू छ। अर्को कुरा रगताम्मै भएर देखिएको भनेको र त्यहाँका प्रत्यक्षदर्शीहरूको पनि भनाइ छ। तर त्यस्तो हुँदा पनि त्यो घटना एकदमै गुपचुप राख्यो। स्वयं कान्तिपुरले सामान्य साइकल लडेको सामान्य सवारी दुर्घटनाको पनि समाचार लेख्ने कान्तिपुरले आफ्नो मालिकको बारेमा, आफ्नो मालिकको छोराको बारेमा समाचारै लेखेन।
भन्दैछु। यो
नागरिकमा तपाईँलाई थाहा छ, नागरिकमा 4 दिन पछाडि प्रहरी लुकाएको त्यो एउटा भयानक दुर्घटना भनेर समाचार छापियो। तर समाचार पुरै पढ्दा पनि सवारी कसले चलाएको थियो भनेर नाम स्पष्ट लेखिएको छैन। तर त्यो सवारी चाहिँ कुनै मिडिया हाउससँग सम्बन्धित छ अथवा दर्ता छ भन्ने तर लेखिराख्दाखेरि आजको दिनसम्म सम्भव सिरुवाले त्यो गाडी चलाएको भन्ने कुरा लगभग पुष्टि भइसक्यो, उनले पनि बोलेका छन्। तर यो घटना लुकाउन राज्य संयन्त्र त्यसरी प्रयोग गर्नु, यो विषयमा पनि अनुसन्धान हुनु पर्ला नि।
भन्दैछु, यो नेपालमा
सम्भव सिरुवाको पनि फाइल खुल्नु पर्ला नि। अब
शाही कालमा युवराज पारसद्वारा घटाइएको घटना जस्तै निन्दनीय र भर्त्सना योग्य घटना हो। अब युवराज भन्दैछु, युवराज पारसले गरेका कुकृत्यहरूको त्यति बेला मिडियाले खोलेर समाचार लेखेका थिए, तर तपाईँको सक्रिय राजाको सक्रिय शासन व्यवस्थाको पारसभन्दा पनि सम्भव सिरोहिया आफूलाई माथिल्लो मानिसको दर्जामा दाँज्न खोजेका थिए।
पारसको त समाचार आयो नि बरु।
त्यसैको परिणति छोरी यो देशको शासन प्रशासन, तत्कालीन शासन प्रशासनले तपाईँको त्यो घटनालाई दबाएको थियो। त्यो घटनामाथि आज पनि तपाईँको निष्पक्ष स्वतन्त्र ढङ्गले पुराना फाइलहरू खोलेर अनुसन्धान गरियो भने त्यसको फेरि त्यो कुरा बाहिर आउन सक्छ, रिभिल हुन सक्छ। अब जनताले तपाईँको राजाको छोरा भनौँ पारसले गरेको जुन अत्याचार भनौँ, मानिसलाई सडक सडकमा गाडीले किच्याउँदै हिँड्ने, मार्दै हिँड्ने कार्यलाई भर्त्सना गरे, जनताले त्यसको प्रतिरोध गरे। लाखौँ मान्छेले तपाईँको रत्न पार्कदेखि लिएर विभिन्न ठाउँमा नयाँ बानेश्वरमा हस्ताक्षर अभियान चलाएर त्यो हस्ताक्षर अभियान चाहिँ दरबार पुर्याइएको थियो। त्यस्ता घटनाहरू पहिला तपाईँको एकजना गायकार गुरुङलाई मारेका थिए, हो प्रवीण गुरुङ के थियो उनको नाम।
प्रवीण गुरुङ
त्यस्तो राजाको छोराको गतिविधिलाई पनि जनताले मानेन भने त्यो एउटा मारवाडीको छोरो, त्यसले कान्तिपुर चलाओस् चाहे कान्तिपुर टिभी चलाओस् चाहे जेसुकै चलाओस्, त्यसले गाडी दुर्घटना गराएर मान्छेको जीवन लिएको हो या अङ्गभङ्ग गराएको हो या रक्तामै भन्नुभयो तपाईँले, रक्तामै गरेको हो, त्यसको फेरि पुनः छानबिन होस् न।
जेसुकै चलाओस्।
गृहमन्त्री के हेरेर बसिरहेछन् अहिले?
होइन, अब होइन सम्भवकै कुराकानी पनि उनले अब यो माइती घरको यो दुर्घटनाको यो फाइल चाहिँ रविको टेबलमा छ, गृहमन्त्रीको टेबलमा छ भनिराख्दाखेरि उनी त्यसको त्रासले गर्दाखेरि एउटा तुरुप फालिहालेको त होइन, रविलाई अलिकति बदनाम गराउन सकिन्छ भन्ने प्रयास त होइन उनको।
त्यो चाहिँ स्टेटलाई अहिले त्यो स्टेटको लागि च्यालेन्ज बनेर आइरहेछ त्यो मान्छे। त्यो घटना भन्दैछु, त्यो घटनालाई छानबिन गरेर सुन्नुहोस् न, त्यो घटनालाई छानबिन गरेर त्यसलाई कानुनको कटघरामा उभ्याउन सकेको भए सम्भव सिरोहियाको आज यति उँचो बोली आउँदैन थियो। त्यो त्रुटिले गर्दा आज
त्यो त्रुटि लुकाउन सके भए उनको झन् घमण्ड दम्ब बढ्यो हो।
लुकाउँदाखेरि आज यो ठुलो स्वरूपले निकालेको हो। सुन्नुहोस्, त्यो घटना छानबिन होस् न अहिले, अनि त्यसमा कारवाही प्रक्रिया अघि बढोस्।
होइन, रविले त्यो हिम्मत गर्ला नि, अब रविले खोल्नुपर्छ, यो गर्नु पर्यो।
रविले गर्नु पर्यो कि परेन त?
अब
यदि ऊ जनताको गृहमन्त्री हुनु भने गर्नु पर्यो कि परेन?
हो फाइल खोल्नु पर्यो सम्भव सिरुवाको तुरुन्त, अनि तिनलाई हतकडी लगाउनु पर्यो होइन।
तपाईँको उसले कानुन मिचेको कुरालाई हाम्रो प्रहरी प्रशासनले, तत्कालीन प्रहरी प्रशासनले भनौँ सरकारले घटना दबाइदियो। दबाइदिएपछि आज त उसले रवि लामिछानेमाथि धावा बोले, आक्रमण गरे।
हो
तर भोलि अब आज पनि हामीले यो कुरामा ध्यान दिएनौँ भनेदेखि उनीमाथि छानबिन भएन भने भोलि उनले हाम्रो सबरेन्टीमाथि पनि धावा बोल्न सक्छन्।
हो हो
उनको मनोबल त उच्च भएर गइरहेछ। त्यसले गर्दाखेरि यथाशीघ्र त्यसको रविले छानबिन गरून्, सत्य तथ्य बाहिर ल्याउन्, दोषी हुन् कि होइनन् छुट्याइयोस्, दोषी हुन् भने उनी दोषी हुन् भने कारवाही होस्, दोषी होइनन् भने उनलाई
होइन, यो अडियोको बारेमा ल रवि लामिछानेज्यूले पनि प्रमाणित गर्न चुनौती दिनुभएको छ। अब उनले यो फेक अथवा होइन, यहाँनिरकै प्रदूषण मैले तपाईँलाई रोकिहालेँ, अलिक बढी बलियो जस्तो पनि भयो होला। तैपनि अब जुन ढङ्गले उनले आरोपित गरे, सङ्गीन आरोप लगाए रवि लामिछानेमाथि, अब उनले के प्रमाण ल्याएर पुष्टि गर्नु पर्यो, होइन भने त सम्भव सिरुवालाई यो विषयमा पनि बदनाम गराएर कसैको चरित्र हत्या गर्न त पाइँदैन, उनलाई चरित्र हत्या सम्बन्धी मुद्दा लगाएर जेलमा जाग्न पर्यो नि त होइन।
एउटा कुरा भन्छु, एउटा कुरा छ भने कैलाश सिरोहिया एन्ड कम्पनीको कम्पनीसँग, म कान्तिपुर पब्लिकेसन एन्ड कम्पनी भन्दिनँ, कैलाश सिरोहिया एन्ड कम्पनीसँग रवि विरुद्ध कुनै पनि डकुमेन्ट हुन्थ्यो भने उनीहरूले अहिलेसम्म राखेर साँचेर बस्ने थिएनन्, भद्रो हेरेर बस्ने थिएनौँ भन्छ नि, उनीहरू बस्ने थिएनन्।
ए त्यो त छँदै छैन, त्यसो भए होइन, प्रश्नै भयो होइन? हो हो
उनीहरूले यति बेला रविको बदनाम गरिसक्थे। अब अहिले यो चाहिँ मुखले कपोलकल्पित आरोपहरू लगाइएको छ। आरोपको प्रमाण छ भने तपाईँहरू बाहिर ल्याउनुहोस् न, तपाईँको मिडियाले बाहिर ल्याइदियोस्, त्यसलाई पुष्टि गराउनुहोस्।
हो
अब धेरै बोल्नुको अर्थ छैन, अब त्यो बोलीको कुनै पनि तपाईँको बोलीको अर्थ छैन।
त्यही नै हो होइन।
त्यस्ता धन्दा सेटहरूको बोलीलाई मान्दै गयो भने भोलि यहाँ नेपालको अस्तित्व नै रहँदैन। यस्तो यो
जस्तो अब आर्जुको प्रसङ्ग अलिकति ल्याउँ। आर्जुको विषयमा कैलालीको टिकापुरमा 30 बिघा झन्डै 600 कट्ठा जमिनमा चाहिँ अब आर्जुले पनि खरिद बिक्री गरेको हुन त उहाँले अब संसद बाहिर केही पत्रकारहरूसँग आफ्नो प्रतिक्रिया दिए, मैले त्यो 50,000 किनेको 3-4 कट्ठाको कुरा पनि गर्नुभयो, तर 50,000मा त के जग्गा आउँथ्यो होला र। तैपनि यति बेला सिआइबीको टोली अन्तिम प्रतिवेदन सार्वजनिक गर्ने तयारीमा छ भन्ने भनिएको छ। के त आर्जुमाथि कारबाहीको डन्डा चलाउने अहिलेको गृहमन्त्री रवि लामिछाने त्यो हिम्मत गर्न सक्छन्?
अब हेर्नुहोस्, अबको केही घन्टा पछाडि, अब 28 गते आज सोमबारको दिन, अबको केही घन्टा पछाडि
आर्जु पक्राउ पर्छिन् त? होइन, अब अहिले अन्तर्वार्ता, अहिले प्रश्न भनिदिनुहोस्, अहिले अन्तर्वार्ता हामी 27 गते गर्दैछौँ, तर भिडियो सामग्री प्रसारण हुँदा 28 गते पनि हुन सक्छन्।
28 त्यही भन्दैछु, अबको केही घन्टा पछाडि अब रविको बारेमा सुनवाई हुँदैछ।
सुनवाई हुँदैछ।
यो तपाईँको सहकारी प्रकरण सम्बन्धी यो सुनवाई पछाडि अदालतले पक्कै पनि रविलाई न्याय दिन्छ। त्यस पछाडि नेपालमा ठुला ठुला भ्रष्टाचारका केसहरू, ठुला ठुला भ्रष्टाचारका फन्डाहरू, स्क्यामहरू, यी स्क्यामहरू बाहिर आउँछन्।
मुछिएका
त्यति बेर देशमा हाहाकार मात्रै होइन, पुरै तस्कर भ्रष्टहरूमा मुर्दा शान्ति सन्नाटा आउँछ।
भन्नाले आर्जु पक्राउ पर्ने सङ्केत गर्नुभयो तपाईँले। आर्जु अब केही घन्टाभित्र पक्राउ पर्दैछिन्।
आउँछ, त्यसमा कुनै सन्नाटा
गगनको पनि फाइल खुल्छ त्यो बाख्राको।
होइन, सबैको खुल्छ। म व्यक्तिगत रूपमा कसैलाई बाख्रो पाठो भनेर गाली गर्ने पक्षमा छुइनँ।
अब कृषिमा अनुदान लिने करोडौँ, झन्डै 14 करोडको।
जो जो भ्रष्ट छन्, गगनले 14 करोडको कुरा बाहिर आइरहेछ, यदि उनको त्यो कुरा चाहिँ त्यो राजकुमार तिमसिना हो क्या उनको नाम, उनले बाहिर ल्यायो भने गगनको राजनीति त मटियामेट हुन्छ भन्दैछु।
ए हो, अडियोको हो।
मटियामेट खरानी ध्वस्त हुँदैन त।
राजनीति सदालाई ध्वस्त हुन्छ होइन।
15-15
अब बाहिर अनुहार देखाउन पनि लायक हुँदैनन् गगन थापा।
करोडको बार्गेनिङ गरेको हो र त्यो भिडियो पुष्टि भयो, त्यो निक्ल्यो भने गगन थापा चुल्लुभर पानीमा डुब मरो भने जस्तो अवस्थामा पुग्छन्। तपाईँले
अब अन्त्यमा जाँदा प्रदीप सर, सम्भव सिरोहीलाई तपाईँको के मेसेज छ? किनभने एउटा यङ मान्छे भर्खर भर्खर बिहा पनि गरे, तर यसरी बदनाम भयो कि उनी अब उठ्नै नसक्ने, सम्भव कहिल्यै उठ्न सम्भव छैन भन्ने तरिकाले पनि कुरा गरिरहेका छन् कतिपयले।
सम्भव सिरोहियालाई, अब सम्भव सिरोहियालाई म के भन्न चाहन्छु भने, अब सम्भव सिरोहिया भनेको हिजोका भर्खरका बालक हुन्, त्यो बाउले पैसा कमाइदिएको होलान्, धनी होलान्, तर त्यो त फुच्चे हो। हेर्नुहोस्, म त उसलाई फुच्चे भन्छु, केटाकेटी भनौँ न। अहिले अब सम्भव सिरोहियाले यत्रो ठुलो धम्की नदियोस्। देशको वर्तमान बालबाला गृहमन्त्रीलाई यस्तो ठाडो च्यालेन्ज गरेको छ, हामीसँग यस्तो प्रमाण छ, हामी त्यसलाई बाहिर ल्याउँछौँ भन्ने खालको त्यो त ब्ल्याकमेलिङको भाषा हो। हेर्नुहोस्, मिडियामा प्रमाण छ भने उनले तुरुन्त प्रमाण ल्याउन्, होइन भने मास मिडिया आफ्नो बाबुको मास मिडिया दुरुपयोग गरेर चाहिँदा नचाहिँदा अनर्गल प्रलापहरू नप्रलापुन् उनले।
हो होइन, कान्तिपुरले आजसम्म त्यत्रो धेरै सयौँ समाचार रविको बारेमा लेख्यो, रविलाई एकदमले मिसन पत्रकारिता गरेर सकाउन खोजिरहेको छ भने उनले त्यो पाएको भए त त्यो सुरुमा ल्याउँथ्यो होला नि त, टेलिभिजनबाट बजाउँथ्यो होला नि त, एउटा मिडिया मालिक भएर फेसबुकमा।
भन्दैछु त, उनीसँग प्रमाण भएको भए अहिलेसम्म उनीहरूले बाह्र भद्रो हेरेर बस्ने थिएनन्। यहाँ अघि नै पहिल्यै उनलाई बदनाम गर्न सक्नलाई गऱ्यो, उनीहरूले बजाइसकेको हुन्थ्यो।
हस्,
त्यसले गर्दा चाहिँदा नचाहिँदा कुराहरू नगर्न र पत्रकारिता गर्दा भने पनि एउटा निष्ठाको पत्रकारिता, इमान्दारीको पत्रकारिता, सत्यको पक्षमा पत्रकारिता गर्नुहोस् र कसैमाथि हिलो छ्याप्ने काम नगर्नुहोस्। आज हिजोको गल्ती, हिजोको सरकारको गल्तीले सम्भव सिरोहियाकोले गराएको दुर्घटनालाई छानबिन गर्न सकेको भए आज सम्भव सिरोहियाको यो आवाज आउँदैन थियो। आज फेरि पनि गृहमन्त्रीको हिम्मत छ र उनले कारवाही अगाडि प्रक्रिया अगाडि बनाए भनेदेखि उनको मनोबल यस्ता गलत काम गर्नलाई जुन उच्च मनोबल भयो त्यो टुटेर जान्छ। अन्यथा भोलि हाम्रो देशको राष्ट्रियतामाथि पनि यिनीहरूले औँला उठाउन सक्छन्। धेरै कुरा मेरो केही छैन भन्नु, यति नै हो।
अब यिनको अभिव्यक्ति लिएर पनि अनुसन्धान हुन पर्यो होइन, किनभने कसैलाई प्रमाण बिना बदनाम गर्न त पाइँदैन, चरित्र हत्या गर्न पाइन्छ र पाइँदैन नि त।
बिल्कुल हुनुपर्छ नि, किन हुनु पर्दैन? पाइन्छ, धेरै अब अनुसन्धान गर्न सक्छन्। प्रहरीलाई त्यो जिम्मा दिनुपर्छ।
मिडियाको साम्राज्य खडा गर्यो भन्दा उनलाई जे गर्न पनि छुट्छ र सम्भव सिरोहीलाई।
अब प्रहरीलाई जिम्मा दियो भने एक हप्तामा दुधको दुध पानीको पानी निकाल्छ, किनभने त्यसमा एक्सपर्टिज भएका मानिसहरू धेरै छन्, इमान्दार छन्, डकुमेन्ट पनि उनीहरूले जम्मा गरेर राखेको हुन्छ। तर गृह मन्त्रालयले त्यसलाई दबाएर राखेको थियो होला कुनै बेला, सप्रेस गरेर ती फाइलहरू पेन्डिङमा हालिदिएको थियो होला। तर खोजेको भने त फेरि फाइल त निकाल्न सकिन्छ नि गलत कामको।
हजुर,
त्यसले गर्दा हजारौँ हजार फाइल त पेन्डिङमा छन्, ती फाइल पेन्डिङका फाइल निकालेर अनुसन्धान गर्नलाई एउटा टास्क फोर्स बनाएर एकदम सक्षम अफिसरहरूको टास्क फोर्स बनाएर त्यो जिम्मा दियोस्। त्यसले प्रहरीले दुधको दुध पानीको पानी चाँडै नै निकालिदिनेछ।
हस्, धन्यवाद यो संवादको लागि प्रदीप सर तपाईँलाई।
धन्यवाद, धन्यवाद।